दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। यस च्यानलमा हजुरहरूले ज्ञानवर्धक तथा प्रेरणादायी सामग्रीहरू पाउनुहुनेछ। आज म शरदचन्द्र वस्तीको 2063 सालमा प्रकाशित हाम्रो भाषा पुस्तकको चाहेर पो हुन्छ के शीर्षकको लेखलाई वाचन गर्ने आज्ञा माग्छु। चाहेर पो हुन्छ के? म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। लाइक टुको भद्दा छाया। चाहेर मात्र के गर्नु, धन्यवाद दिन्छु भने पो दिएको ठहरिन्छ र श्रोताले धन्यवाद पाउँछन्, नत्र त चिल्लै। म सगरमाथा चढ्न चाहन्छु भन्दा सगरमाथा चढ्छु भन्ने अर्थ, धनमाया पिज्जा खान चाहन्छे भन्दा पिज्जा खान्छे भन्ने अर्थ बुझिँदैन भने धन्यवाद दिन चाहन्छु भन्दा पनि धन्यवाद दिन्छु भन्ने अर्थ निस्कँदैन। सिधा सादा नेपाली पाराको धन्यवाद दिन्छु नै मिठो र अर्थपूर्ण हुन्छ। अब म सभा समक्ष मूल प्रस्ताव प्रस्तुत गर्न जाँदैछु, गइरहेको छु। गोइङ टुको भद्दा छाया। मूल प्रस्ताव प्रस्तुत गर्दैछु वा प्रस्तुत गर्छु भन्नुपर्छ। सभा अर्कै ठाउँमा भइरहेको छ र प्रस्ताव प्रस्तुत गर्न त्यहाँ जान लागेको हो भने मात्र प्रस्तुत गर्न जाँदैछु भन्न सुहाउँछ। सुरक्षाका कारण प्रधानमन्त्रीको रुकुम यात्रा स्थगित। सुरक्षाका कारण होइन, असुरक्षाका कारण यात्रा स्थगित भएको हो। सुरक्षा नै भए त किन स्थगित हुन्थ्यो? सेक्युरिटी रिजनको असजिलो छाया परेर यस्ता वाक्य देखा पर्छन्। नेपाल अहिले कमजोर अवस्थामा छ, तर यसलाई कमजोर रूपमा राख्न अनुमति दिइनु हुँदैन। यो एकजना विदेशीले भनेको कुरालाई नेपालीमा प्रस्तुत गरिएको वाक्य हो। उनले नेपाललाई कमजोर रहिरहन दिनु हुँदैन भनेका हुन्, तर should not be अलाउडको छाया परेर वाक्यको दुर्गति भएको छ। यसबाट त यस्तो लाग्छ मानव नेपाललाई कमजोर बनाउने कि नबनाउने भनेर विदेशीले अनुमति दिने चलन रहिआएको छ। माओवादी मानव अधिकारका विश्वव्यापी मान्यताबाट विमुख हुन सक्दैन। माओवादी विमुख हुन पाउँदैन वा माओवादीले विश्वव्यापी मान्यतालाई उपेक्षा, अवज्ञा, अस्वीकार गर्न पाउँदैन भन्नुपर्छ। क्याननटको भद्दा छायाले वाक्यलाई प्रदूषित पारेको छ। यो वाक्य माओवादीले आफै भनेको भए चाहिँ एक हदसम्म ठिकै मान्न सकिन्थ्यो, हामीलाई विमुख हुने चाहना छैन भन्ने आशयमा। बलियो र चम्किलो दाँतका लागि एभरेस्ट टुथपेस्ट रेडियो विज्ञापन। एभरेस्ट टुथपेस्ट बलियो र चम्किलो दाँतका लागि मात्र भएपछि कमजोर र चमक नभएका दाँत हुनेले यसको प्रयोग गर्न भए त? तिनले त अर्कै टुथपेस्ट खोज्नु पर्यो नि। अंग्रेजीको फरको छाया परेर वाक्यको आशय उल्टो र हास्यास्पद भएको छ। दर्शकवृन्द, आजको लागि यति नै। यहाँहरूलाई हाम्रो च्यानल कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। हवस् त, धन्यवाद। दर्शक।